एक्सक्लुसिभ न्युज तपाईँहरूलाई सम्प्रेषण गर्दैछु, किनभने हामी धरान 20का हाम्रो आदरणीय दाजुहरू एउटै परिवारको, त्यस पछाडि आफन्त लगायत चाहिँ विष्णु पादुकामा ठुलो
भयो 11 पुग्यो ल। 1 2 3 4 5 6 7 8 9 10 11 त हुन्छ। 11 भइहाल्छ।
माइलाको चाहिँ डबल है।
डबल हो। नाति नातेनाहरू 22 जना।
माइला दाजु, साइला दाजु र उहाँ काइला कान्छा भाइ 5 पाण्डव लिएर आज उपस्थित भएको छ र उहाँको भाउजू
समानहरू निकै खुसीको माहौल छ यहाँनिर। लामो समयसम्म नेकपा एमालेमा आबद्ध हुनुभएका हाम्रो मेरो एकदमै आदरणीय दाजुहरू चाहिँ आज माटो प्रेमी बन्नुभयो।
हजुर, हामी 5 पाण्डव, म जेठा, मेरो नाम हुकुम सिंह राई, अनि मेरो माइला भाइ, अनि साइला भाइ, काइला
एकछिन, एकछिन, एकछिन।
अनि कान्छा भाइ
लाग्नुभयो त
अब हाम्रो हर्क साम्पाङ माननीयको सबै सिद्धान्त, अब भनाइहरू, विचारहरू राम्रो।
अब जे जति हर्क हाम्रो माननीय हर्क साम्पाङको कुरालाई, भूमिकाहरूलाई चाहिँ मन पराइदिनु भयो र हामीलाई पनि उहाँकै।
हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शकमानहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। आज तपाईँहरूलाई एक्सक्लुसिभ न्युज तपाईँहरूलाई सम्प्रेषण गर्दैछु, किनभने हामी धरान 20का हाम्रो आदरणीय दाजुहरू एउटै परिवारको, त्यस पछाडि आफन्त लगायत चाहिँ विष्णु पादुकामा ठुलो सङ्ख्यामा चाहिँ जम्बो टोली चाहिँ आज चाहिँ माटोमा प्रवेश हुनको लागि श्रम संस्कृति पार्टीको सदस्यता लिनको लागि आउनुभएको छ। उहाँहरू निकै नै गजबको छ। हाम्रो ओम कुमार दाजु चाहिँ निकै नै ब्रिलियन्ट हुनुहुन्छ, निकै योग्य हुनुहुन्छ होइन। लामो समयबाट चाहिँ नेकपा एमालेको चाहिँ वडा सचिव सम्हाल्नु भएको र उहाँले परित्याग गरेर, एमाले परित्याग गरेर चाहिँ माटोमा प्रवेश अस्ति गर्नुभएको थियो। माननीयको हातबाट चाहिँ सदस्यता पनि लिइसक्नु भएको र अबिरले र खदाले सम्मान पनि गरिसक्नु भएको थियो माननीयज्यूले। र आज उहाँले पुरै एकट्ठा आफ्नो परिवारको आफन्तजनहरू अनि साथीभाइहरूलाई लिएर चाहिँ नि जम्बो टोली आउनुभएको छ। अब पार्टी प्रवेश गराउँदै हुनुहुन्छ, साधारण सदस्यता दिँदै हुनुहुन्छ र केन्द्रीय सदस्य प्रसाद राईको हातबाट र नगर अध्यक्ष दिनेश राई लगायतका हाम्रो केन्द्रीय सदस्य चन्द्र सोताङ, प्रदेश सदस्य धनवानेम लगायतका टिमले चाहिँ सदस्यता प्रदान गर्दै हुनुहुन्छ। आज निकै नै गजबको चाहिँ भिडियो बनिरहेको छ, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला भनेर भन्न चाहन्छु। निकै गजबको माहौल छ। हाम्रो ओम दाजुको चमत्कारी काम अब हुँदैछ र धरान 20मा चाहिँ उहाँको संयोजकतामा चाहिँ माटोमय हुँदैछ।
टिका ल्याउनु, टिका ल्याउनु।
ल।
भयो 11 पुग्यो ल। 1 2 3 4 5 6 7 8 9 10 11 त हुन्छ। 11 भइहाल्छ।
भाउजू 6 जना।
होइन, कसरी 5 जनाको 6 जना?
माइलाको चाहिँ डबल है।
डबल हो। नाति नातेनाहरू 22 जना।
22 जना। धनी हुनुहुँदो। सबैलाई जय श्रम अभिवादन, जय माटो,
जय माटो।
सबैलाई शुभ बिहानी, गुड मर्निङ, नमस्ते। आदरणीय हाम्रो उपस्थित केन्द्रीय संवाद समितिको हाम्रो आदरणीय दाई चन्द्र सोताङ दाजु, यसै गरी प्रदेश सदस्य हाम्रो धन दाई धन वनेम, नगर अध्यक्ष हाम्रो दिनेश दाजु र प्रदेश सदस्य र अहिले संवाद समिति जोडिनु भएको छ हाम्रो दीपक दुमी ज्यू, र यता हाम्रो 30 नम्बरको हाम्रो श्रमदाता भाइ लगायत उपस्थित आज हाम्रो माटो र देशप्रेमी अग्रज हाम्रो अभिभावकज्यूहरू र नाना चेलीहरू र मिडियाकर्मी साथीहरूलाई फेरि पनि हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामी फेरि एउटा ऐतिहासिक पलमा छौँ। खासमा भन्दाखेरि आज 5 पाण्डव, हिन्दू धार्मिक ग्रन्थ अनुसार 5 पाण्डव, कौरव र पाण्डवको लडाइँ भएर चाहिँ 5 पाण्डवको बहादुरीको एउटा कथा छ। त्यसरी आज हाम्रो अगाडि 5 पाण्डव उभिएको छ। धरान 20 निवासी यो 5 पाण्डव जोडाउने चाहिँ हाम्रो पहिला विगतमा आजभन्दा केही दिन पहिला श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभएका आदरणीय हाम्रो व्यक्तित्व जेठा माइला साइला काइला ओम दाजु चाहिँ नेकपा एमालेको पार्टीको 20 नम्बरको चाहिँ वडा सचिवबाट चाहिँ हाम्रो श्रम संस्कृतिमा जोडिनु भएको थियो। अस्ति पनि भनिहालेँ, स्कुलहरूको नाम अलग अलग हुन्छ तर शिक्षा आर्जन गोल एउटै हुन्छ। विगत 30 वर्षसम्म उहाँले नेकपा एमाले कम्युनिस्ट विचारधारा लिएर चाहिँ देश र समाजलाई सेवा गरेर अहिले फेरि श्रम संस्कृति मार्फत फेरि देशलाई चाहिँ समाजलाई नेतृत्व गर्नलाई उहाँ आउनुभएको छ। र उहाँले आफ्नो पुरै जेठा दाजु, माइला दाजु, साइला दाजु र उहाँ काइला कान्छा भाइ 5 पाण्डव लिएर आज उपस्थित भएको छ र उहाँको भाउजू भेना र हुनु पनि हुनुहुन्छ। र उहाँ 5 पाण्डव फेरि धर्म कुरा गरेको होइन, त्यो एउटा धार्मिक सबैलाई हामी धर्मलाई बराबरी सम्मान गर्छौँ होइन। त्यो भएर सबै क्रिस्चियन होस् कि होइन, मुस्लिम होस् कि हिन्दू होस् कि किराँत होस् कि, हामी सबैलाई समेट्ने मान्छे हो। अब सुन्दैछु सोमबार हाम्रो पिण्डेश्वरी धामहरूमा पनि उ छ के भन्छ महायज्ञहरू छ, त्यहाँनिर फुलहरू दिने कार्यक्रम राखेको छ भने प्रदेशले राखेको छ भन्ने सुनेको छु धन्दा होइन। उहाँलाई अल the best शुभकामना छ। हामी त्यहाँ उठ्नेछौँ, भक्तालुहरू आउनेछ, सबैलाई हामी स्वागत गर्नेछौँ। र आज हाम्रो चाहिँ उहाँहरू हाम्रो ओम दाजुको अगुवाई उहाँको समन्वयमा आफ्नो 5 दाजुभाइ उपस्थित हुनुहुन्छ, उहाँको भाउजू भेनाहरू हुनुहुन्छ र हामी केन्द्रको, प्रदेशको, नगरको हामी सबै उपस्थित भएर उहाँलाई चाहिँ हार्दिक welcome गर्दैछौँ। यो welcome चाहिँ खासमा हाम्रो माननीय हर्क साम्पाङ श्रम पिताको हातबाट हुनुपर्ने कार्यक्रम थियो, तर ढिलो होइन, व्यस्तताले गर्दा अर्को कार्यक्रममा पुग्नेले गर्दाखेरि उहाँले चाहिँ हामीलाई यहाँ उठ्नुहुने सिनियर दाईहरू, अग्रज दाईहरू हुनुहुन्छ दुईजना, मेरो समकालीन र समकालीन हुनुहुन्छ, धन्यवाद आउनु न हौ। त्यो भएर अब हामीबाटै उहाँलाई चाहिँ श्रम संस्कृतिमा आबद्ध गर्नको लागि चाहिँ माननीय हर्क साम्पाङज्यू श्रम पिताज्यूले चाहिँ सल्लाह सुझाव र निर्देश दिएको हुँदाखेरि हामीबाट तपाईँहरूलाई नै आजबाट श्रम संस्कृतिमा जोड्नलाई हामी उभिएका छौँ र तपाईँहरूलाई केन्द्रको तर्फबाट, श्रम संस्कृतिका संस्थापक अध्यक्ष श्रम पिता हर्क साम्पाङज्यूको तर्फबाट, केन्द्र, प्रदेश र नगर जिल्लाको तर्फबाट तपाईँलाई धेरै धेरै स्वागत छ। अब हामी एउटै सिद्धान्तमा लागेर हामी समाज र देशलाई अगाडि बढाउनेछौँ। तपाईँहरूसँग हामी अभिभावक हुनुहुन्छ, तपाईँहरूको साथ सपोर्ट, तपाईँको गाइडलाइन सधैँ हामीलाई खाँचो पर्नेछ र यसरी यत्रोजना भेट हुनु मात्रै इम्पोर्टेन्ट महत्त्वपूर्ण रहेन। अब सँगै सहयात्रा, दुःख सुख पीडा जहाँ समस्यालाई समाधान गर्दै अगाडि बढ्नुपर्ने हुन्छ, त्यस महत्त्वपूर्ण हुन्छ। आशा छ तपाईँ हाम्रो यात्रा धेरै लामोसम्म हुनेछ, युगौँ युग रहनेछ भन्ने हामी आशावादीको साथ तपाईँहरूलाई पनि हार्दिक स्वागत गर्दै अब तपाईँहरूलाई एउटा खदा माला र उहाँहरूलाई चाहिँ सदस्यता दिएर चाहिँ तपाईँलाई स्वागत गर्न गइरहेको छौँ, स्वीकार्नुहोला भन्दै म अब कार्यक्रम चाहिँ बढाएँ मैले।
पालै पालै पालो जेठा, ल जेठा दाजुबाटै
ल जेठा दाजुबाट यति बेला भने चाहिँ यो सदस्यता पत्र हस्तान्तरण हुँदैछ साथीहरू।
जेठा दाजु, हाम्रो जेठा दाजुलाई हुकुम सिंह दाजुलाई चाहिँ मैले सदस्यता
हुकुम सिंह दाजुलाई यति बेला यो चाहिँ सदस्यता पत्र यति बेला
दाजु
प्रशान्त राईज्यूको हातबाट यति बेला केन्द्रीय सदस्य, संस्थापक सदस्य पनि हुनुहुन्छ उहाँ, हस्तान्तरण गर्ने काम
सदस्य
पुष्पलाल है,
हुँदैछ भनेदेखि यति बेला
जेठा दाजुलाई भयो, तपाईँको दाजु टिका
महिला दाजु पुष्पलाल,
ल सम्पूर्ण दर्शक पनि कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गर्नु होला है।
देव बहादुर
ताली बजा, आफै ताली बजाउँदै गर्नु है।
ताली बजाए
पुष्पलाल साइला,
यता अलिक अलिक अलि अलि मिलाएर गर्न पाए हुन्थ्यो।
तपाईँ यता आउनु न,
पालो पाले
लाइनमा आउनु न
लाइनमा है, लाइनमा। ल यति बेला चाहिँ सदस्य
लाइनमा है, लाइन।
पहिला दाजु
पत्र दिँदै
ल है, ल
पुष्पलाल,
उहाँहरूलाई चाहिँ खदा लाएर स्वागत अनि सम्मान गर्ने काम गरिराख्नु भएको छ साथीहरू।
नगर, ल नगर अध्यक्ष, केन्द्रीय सदस्य,
ल है, ल
हाम्रो दाजु अस्ति भइसकेको नरेन्द्र दाई, नरेन्द्र यता दिपेशजी
ल है, ल है, ल यसरी चाहिँ अहिले आदरणीय दर्शकमानहरू निकै खुसीको माहौल छ यहाँनिर। लामो समयसम्म नेकपा एमालेमा आबद्ध हुनुभएका हाम्रो मेरो एकदमै आदरणीय दाजुहरू चाहिँ आज माटो प्रेमी बन्नुभएको छ र उहाँहरूलाई अहिले भर्खरै मात्रै केन्द्रीय सदस्य, नगर अध्यक्ष, प्रदेश सदस्य लगायतका टिमले चाहिँ स्वागत सम्मान गर्नुभएको छ। खदा र अबिर लगाएर चाहिँ निकै गजबले स्वागत सम्मान गर्नुभएको छ। दृश्यमा मैले देखाइरहेको छु। तपाईँहरूलाई आज अनौठो लाग्न पनि सक्छ, किनभने एउटै घरको एकैचोटि चाहिँ नि 5 पाण्डव माटो प्रेमी बन्नुभएको छ। ल हेर्नुहोस्,
सपनामा छु कि विपनामा छु है,
निकै गजबको माहौल बनेको छ। आज एकैचोटि चाहिँ 5 पाण्डव चाहिँ माटो प्रेमी बन्नुभएको छ, देश बनाउने अभियानमा लाग्नु भएको छ। निकै गजबको माहौल बनेको छ होइन। अब धरान 20 चाहिँ माटो प्रेमी नै माटो प्रेमी हुने सङ्केत देखाएको छ।
फोटो सेसनमा आउनु है, फोटो सेसन ल दाजु यता निस्किनु
आशा गरौँ।
भन्नुभएको थियो कि
ल अब ल है फोटो सेसन, ल
यता यता आउनु तपाईँ
भन्नुभएको थियो कि
सर ल हेर्नुहोस् है, निकै गजबको माहौल।
यता हेर्नु,
राख्नु भ्याएको छैन आज माथि गर्ने भेटाएको छैन आज हामी।
ल है फोटोहरू
अनि नभए हामीले अब आफैबाट गर्ने कुरा भएको छ, त्यो अनुसार हामी गर्नुपर्छ।
एकट्ठा,
त्यस्तो छ।
फोटो खिचौँ ल, आउनु
ल एकट्ठा भएर अब सामूहिक तस्बिर लिने कार्यक्रम भएकोले गर्दाखेरि अब ल ल ल युवाहरू जाँदा हुन्छ है।
दाजु भन्दा एकपल्ट है, युवाहरू आउनु हौ तपाईँहरू एकदम
ल अहिले निकै गजबको माहौल भएको छ। यो इतिहासमा पहिलो हुनसक्छ, एउटै परिवारको चाहिँ उहाँहरू माटो प्रेमी भएको छ।
दीपकजी आउनु त्यहाँ बिचमा आउनु हामी टिम
ए ल ल
हल्ला पनि चाहियो है एकचोटि एकछिनमा।
फोटो लिइदिनु। ल ल जय माटो, हल्ला गरौँ है हल्ला।
ल म भन्छु, ल म भन्छु सबैले, ल एकचोटि ल।
हजुर, हामी पाँच पाण्डव, म जेठा, मेरो नाम हुकुम सिंह राई, अनि मेरो माइला भाइ, अनि साइला भाइ, काइला भाइ कुमार, अनि कान्छा भाइ नरेन्द्र।
एकछिन एकछिन एकछिन, यहाँ आउँदै हुनुहुन्छ उहाँहरू।
हामी पाँच पाण्डव हो।
तपाईँहरू पाँच पाण्डव सबै एमालेबाटै परित्याग गरेर आउनु भएको हो?
एमालेबाटै, हजुर, एमालेबाटै हो।
एमालेबाटै हो, एमालेबाटै हो।
उहाँ पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ।
किन तपाईँहरू पाँच पाण्डवले एमालेलाई परित्याग गरेर संस्कृति पार्टी प्रवेश गर्नुभयो?
हजुर हजुर।
तपाईँहरू पाँच पाण्डव, तपाईँहरू पाँचजना दाजुभाइले चाहिँ एमालेलाई परित्याग गर्नुभयो नि त, छोड्नुभयो, किन चाहिँ संस्कृति पार्टी प्रवेश गर्नुभयो त?
ए ए यो एमाले भन्दा यो श्रम संस्कृति पार्टी हाम्रो हर्कराज साम्पाङले चाहिँ धेरै गरिबहरूको उत्थान, गरिबको
त्यसको रिजन भनिदिनु न, कारण।
पूर्व
हित, गरिबको एउटा सेवा गर्छु भन्ने खालको नीति सिद्धान्त साह्रै मन पर्यो। सुकुम्बासीलाई घर भड्काइदिनु होइन, धनी पूर्जा वितरण गरेर चाहिँ मालपोत हाम्रो राजस्व उठाउनु पर्छ भन्ने खालको सिद्धान्त अत्यन्तै खुसी लाग्यो, मन पर्यो होइन। उहाँको सिद्धान्त र नीति, धनी पूर्जा वितरण गर्नुपर्छ, सुकुम्बासीहरूलाई घर भड्काउनु हुँदैन, धनी पूर्जा बरु उपलब्ध गराइदिनुपर्छ भन्ने खालको उहाँको नीति र सिद्धान्त अत्यन्तै मन पर्यो। र हामी नेकपा एमालेको पार्टीबाट चाहिँ हामी यता श्रम संस्कृति पार्टीमा हामी प्रवेश आजदेखि गऱ्यौँ है।
माटो प्रेमी,
हजुर हजुर,
लाछाप लगाउनु भयो।
माटो प्रेमी।
लाछा लगाइयो।
ल यहाँ दाजु माइलाको
हजुर,
कति वर्ष चाहिँ तपाईँहरू पाँच पाण्डव तपाईँहरू चाहिँ एमालेमा चाहिँ
भनाइ
हामी अब पाँच भाइ अब
रहनुभयो?
हामी त
पहिला अब जतिखेर एमाले सुरुवात भयो त्यतिखेरदेखि नै हामी एमालेमा आबद्ध
39 सालदेखि नै हामी त प्रवेश भएको नेकपा एमाले।
39 सालदेखि एमालेमा बस्नु।
थियौँ। तर एमाले चाहिँ आजदेखि परित्याग गरेर हामी श्रम संस्कृति पार्टीमा
एमालेको कुनै सदस्य, प्रदेश, नगर या त्यस्तो केही हुनु?
हजुर,
प्रवेश
प्रवेश गर्नुभयो।
54 सालको स्थानीय चुनावमा वडा अध्यक्ष
गऱ्यौँ। अब कति वर्ष भयो।
किन लाग्नु भयो त श्रम संस्कृति
त्यतिखेर चाहिँ
अब
पार्टीमा,
कृष्ण पार्टीको
हाम्रो हर्क साम्पाङ माननीयको सबै सिद्धान्त अब
त्यस्तो के देख्नुभयो?
विचारहरू
भनाइहरू विचारहरू राम्रो लाग्यो।
गाविस भन्ने चलन थियो, गाविस भन्थ्यो।
अब हामी अब साधारण मान्छेलाई अब उद्धार गर्ने, उत्थान गर्ने एउटा हामीले अपेक्षा पाएर हामी जायज लाग्यो र
त्यतिखेर 54 सालको चुनावमा एमाले स्थानीय जनताले चाहिँ वडा अध्यक्षमा भएर म पनि 5 वर्ष एमालेमा बसेर एउटा जनसेवा गरेको थिएँ।
भनेपछि तपाईँले कति सालमा भन्नुभयो?
हामी श्रम संस्कृति पार्टीमा प्रवेश
54 साल।
54 सालमा गाविस अध्यक्ष
हजुर,
हुन आएको हामी
हुनुभएको एमालेबाट।
धरान 20मा विकास पनि धेरै गर्नुभएको छ नि त होइन?
गर्नुभएको छ। त्यो हजुर हजुर, त्यसैले हामी श्रम
साबुन फ्याक्ट्री होइन, साबुन फ्याक्ट्री तपाईँको बेसार
अहिलेको सदस्य जस्तै
संस्कृति पार्टीमा हामी आउनु
आउनुभयो
गाविसभित्र पनि अध्यक्ष हुन्थ्यो नि त, वडा अध्यक्ष
चाहेको हो।
हजुर हजुर, त्यतिखेर
हुन्थ्यो,
आजदेखि श्रम संस्कृतिबाट कहीँ दायाँ बायाँ हामी पाँच पन्ध्र छुटेर जानेवाला छैन।
9जना
छैन। ल ल यहाँ साइला दाजु ल केही भन्नुहोस्।
ल साइला दाजु, ल
होइन, ठिकै छ। म त उसको काम रमाइलो लागेर नै म त पोहोर पनि दिएकै हो। माटो नै म त राम्रो लागेर।
माटै राम्रो लाग्यो है।
तपाईँ समाजको हितको लागि काम गर्ने भएको कारणले गर्दाखेरि तपाईँ
माटो छ र पो हामी उत्पादन हुन्छ र खान्छौँ, होइन?
हो, नत्र कहाँ खानु होइन।
कहाँ खानु र?
ल ठिक छ। अब यहाँ कान्छा दाईलाई पहिले, कान्छा दाईसँग ल नमस्कार।
ए हजुर, मेरो नाम चाहिँ नरेन्द्र राई हो। जस मैले बोल्नुभन्दा पनि अब हाम्रो जेठा दाइले भनिसक्नु भएको छ, उहाँहरू दाइहरू अब जे जति हर्क हाम्रो माननीय हर्क साम्पाङको कुरालाई भूमिकालाई चाहिँ मन पराइदिनु भयो र हामीलाई पनि उहाँकै काम कार्यहरू नीतिहरूलाई चाहिँ मन पराएर हामी पनि अहदा यो श्रम संस्कृति पार्टीमा चाहिँ हामी पनि अहदा हुने
अब यहाँको भूमिका के रहला? यो संस्कृति पार्टीमा आउनु भएको छ, तपाईँहरू पाँच पाण्डव पाँच भाइ हुनुहुन्छ, के रहन्छ, के भूमिका रहला तपाईँहरूको?
अब आबद्ध हुनुभयो होइन, लक लाग्यो होइन।
मौका पायौँ आज चाहिँ। हजुर, यति नै हजुर।
जसो ओम दाजु, दाजुभाइ लगायत भाउजूहरूलाई पनि परिवारलाई नै तपाईँले लिएर आउनुभएको यहाँ देखियो होइन, के छ उहाँहरूकै चाहना हो अथवा तपाईँले चाहिँ करकाप जबरजस्ती गरेर यहाँ ल्याउनु भयो, के हो खास?
ल अब अन्तिममा
मैले उहाँहरूलाई कर होइन होइन होइन, कर कापले चाहिँ मैले लिएको
अस्ति भयो कि सिट ढल्ने रहेछ नि त अस्ति।
धन्यवाद।
होइन। उहाँहरूकै इच्छा चाहना, उहाँहरूले चाहिँ नि मेयर साहबको भिजन, के अरे
अब तपाईँहरू पाँच पाण्डव हुनुहुन्छ, पाँच भाइ। अब एमालेमा हुँदा पनि तपाईँहरू फुट्नु भएन, एकै भएर बस्नुभयो।
माननीय मान्यज्यू।
माननीय हर्कराज राईज्यूको चाहिँ नि भिजन, काम गरेको शैली,
अब संस्कृति पार्टीमा पनि पाँचै भाइ फेरि एउटै बाउको छोराहरू आउनु भएको छ, के देख्नुभयो त्यस्तो चाहिँ संस्कृति पार्टीमा जाउँ जाउँ
तितो होस् मिठो होस्,
देशमा
लाग्यो?
हामी मर्नु पर्दा एउटै ठाउँ, बाँच्नु पर्दा एउटै देश।
के अरे त्यो मन परेर नै उहाँहरू आबद्ध हुनुभएको हो होइन। त्यसो भएकोले गर्दाखेरि आजभन्दा अगाडि केही दिन अगाडि मात्रै म श्रम संस्कृति पार्टीमा आबद्ध प्रवेश गरेको हुँ र यो चाहिँ एउटा के अरे
तपाईँहरूमा दाजुभाइमा यति ठुलो एकता छ। अब तपाईँहरू संस्कृति पार्टीमा आउनु भएको छ पाँच पाण्डव, तपाईँले एउटा के देखेर आउनु भएको छ?
त्यो चाहिँ अब हामी चाहिँ
काम चाहिँ आफूबाटै सुरु गर्नुपर्छ अरे होइन।
अब गाउँघरमै हुर्क्यौँ, गाउँघरमै जन्मियौँ।
त्यसो त्यो
अब हामी कुनै लाउरे, कुनै पढेको शिक्षक कुनै पनि होइन, हामी श्रम गरेरै जीवन आर्जन गरेर यति आधा जीवन बिताइसक्यौँ।
सिद्धान्तले चाहिँ नि प्रेरित भएर पहिलोचोटि चाहिँ मेरो परिवार, मेरो दाजुभाइहरूलाई नै यो पार्टीमा आबद्ध गराएर काम सुरुवात गरेको छु मैले चाहिँ होइन।
र त्यही पश्चात अब हाम्रो हर्क साम्पाङ माननीयज्यूले केही गरिब गुर्बा श्रम गरेर आउँ देश बचाउँ भन्ने अभियान ल्याउनु भयो।
त्यसो भएकोले गर्दाखेरि के अरे एउटा परिवार चल्नका लागि, घर चल्नका लागि परिवार बलियो हुनुपर्छ।
खुबै हाम्रो मन पेट घाटमा
त्यसो भएको नाताले
तपाईँहरूको
लाग्यो,
मेरो परिवार
सोचाइसँग मिल्यो।
एकदम लाग्यो।
बलियो भयो भने मात्रै मेरो घर दह्रो हुन्छ।
र ए श्रम संस्कृति पार्टी पो रहेछ हाम्रो पार्टी त भन्ने मन भएर हामी पनि श्रम संस्कृति पार्टीमा आजदेखि
त्यसो भएकोले गर्दाखेरि पक्कै पनि यो सन्देशले चाहिँ हामी पाँच दाजुभाइ चाहिँ यो श्रम संस्कृति पार्टीमा आबद्ध भइरहँदाखेरि यो एउटा
तपाईँलाई बेला बेलामा लाग्छ कि लाग्दैन संस्कृति पार्टी चाहिँ अलिक ढिलो जन्मियो कि भन्ने लाग्छ कि?
एकदम एकदम लाग्छ।
सन्देश पनि हुनेछ भन्न लागेको छ।
लु दाजुभाइ हो, म एक्लै भएँ त्यहाँ
यो कति वर्ष अगाडि जन्मिनु पर्थ्यो?
यो अब हामी त अब फेरि 2028-30 सालको
त है, तपाईँहरू पनि आउनु पर्यो भन्नुभएको त होइन नि त्यसरी।
त्यसरी मैले भनेको छुइनँ होइन।
मेरो जेठा दाइ त झन् 2016 साल 15 सालको हुनुहुन्छ।
दाजुहरूले भाइहरूले चाहिँ तपाईँ एक्लै हुनुहुँदो रहेछ, तिमी एक्लै हुनुहुन्छ, हामी पनि साथ दिन
झन्डै
आउँछौँ।
आउँछौँ भनेर चाहिँ आउनु भएको।
2000तिरै जन्मिनु
ए त्यसरी चाहिँ तपाईँ जानुभएको छ, हामी पनि आउँछौँ भन्न थाल्नुभयो।
हजुर आउँछौँ, हजुर तपाईँ,
जन्मिनु
आऊ आऊ
ढिलो भयो,
हजुर मैले आऊ आऊ भनेर भनेको होइन।
ढिलो भयो, एकदम ढिलो भयो।
अब के लाग्छ, अब माननीय हर्क साम्पाङज्यूले एकचोटि प्रधानमन्त्री बनेर देशको नेतृत्व गर्नुपर्छ या पर्दैन?
त्यो पार्टीमा चाहिँ त्यो घर परिवारमा एक्लै तिमी भयो, त्यो घर परिवार बलियो बनाउनका लागि
एकदम
हामी पनि आउँछौँ।
घरलाई बलियो हामी पनि आउँछौँ, तिमीलाई साथ दिन, तपाईँलाई साथ दिन, तपाईँको लागि साथ दिनका लागि चाहिँ हामी आउँछौँ भनेर आज चाहिँ दाजुहरूले साथ दिइराख्नु भएको छ, भाउजूहरूले साथ दिइराख्नु भएको छ होइन।
भविष्यमा हाम्रो हर्क साम्पाङ माननीयज्यूले एक खेप प्रधानमन्त्री बन्नुपर्छ। उहाँले हाम्रो देशलाई अब केही गरेर देखाउनै पर्नेछ।
अब छोराछोरीहरू हुनुहुन्छ, उहाँहरूले साथ दिइराख्नु भएको छ।
उहाँको हातमा यो नेपालको एउटा जिम्मेवार दिँदाखेरि उहाँले जिम्मेवार वहन गर्न सक्नु।
अब आज सबै परिवार ल्याउन सकिएन, हामी त 30-35 जनाको परिवार छौँ होइन।
हस्, धन्यवाद।
त्यसो भयो भन्दाखेरि जम्बो टोली छ हाम्रो चाहिँ।
जम्बो टोली छ।
हस्।
हस् धन्यवाद।
ल, thank you so much.
हजुर।